दण्डित हुनुपर्ने चाहिँ ताप्लेजुङको सिडिओहरू, डिएसपीहरू हो होइन। यहाँ चाहिँ अहिले आन्दोलनकर्मी, शान्तिपूर्ण आन्दोलनकर्मी साथीहरूलाई चाहिँ बन्दी बनाएर राखिरहेछ। यो चाहिँ नेपालको इतिहासमा एउटा कालो इतिहास हो जस्तो लाग्छ मलाई होइन।
यदि यसमा अझै पनि नसुन्ने, यसै निरन्तर गर्ने हो भने हामी चौतर्फीबाट घेराबन्दी गरेर हाम्रो आवाज चाहिँ राख्न बाध्य हुनेछौँ र आज हामीले प्रारम्भ गरेका छौँ र यही तरिकाले आवाज नसुन्ने हो भने चाहिँ यो घेराबन्दीको काम सशक्त रूपमा हुन्छ।
केबलकार हामी बनाउनु नदिने चाहिँ होइन, बनाउनु चाहिँ पाइन्छ, तर मुकुमलुङमा चाहिँ बन्नै हुन्न भन्ने हो।
35,000 सशस्त्र प्रहरी लाएर पनि तिमीले संरक्षण गरेर त्यो बनाउन सक्ने छैनौ, किनभने 38% आदिवासीहरूको आफ्नो आस्थाको केन्द्रलाई तिमीले 1 लाख सेना लगाएर दमन गर्छु भने त्यो तिम्रो दिवा सपना हुनेछ।
अनि शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई उनीहरू घुसपैठ गरेर चाहिँ गन्डागोल बनाउने अनि उल्टो अर्काको घरमा गएर अन्याय अत्याचार गुन्डागिर्दी गर्ने नेपाल प्रहरीको नाममा, अनि उनीहरूलाई कारवाही नहुने, उल्टो निर्दोष मान्छेहरूलाई जबरजस्ती 10 तारिकको झुटा मुद्दाहरू लाउने काम गरिरहेछ के।
लिम्बूहरूलाई त्यो बेला नै शोषण, दमन, अन्याय, अत्याचार गरेको कुरा चाहिँ बिस्तारै लिम्बूहरूले बुझ्दै गएपछि केपी ओलीको पुर्खाहरूलाई आठराईबाट लखेटे अरे के।
झुठा मुद्दा लगाएर दुःख दिन पाइँदैन।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र ताप्लेजुङमा मुकुमलुङमा चाहिँ केबलकार निर्माण गर्ने विषय को अझै पनि समाधान हुन सकेको छैन र अहिले पनि यो विषय विवादित नै बनिरहेको छ। र आज 2081 चैत्र 6 गते विशेष गरिकन मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिको यो आयोजनामा सिंहदरबार घेराउ कार्यक्रम रहेको छ। र यतिखेर चाहिँ हामी तपाईँहरूलाई यो पुलचोकमा रहेको यो पुल नजिकैको यो दृश्य हामी सम्प्रेषण गरिरहेको छौँ। र जति पनि आज आयोजक टिम अथवा नो केबलकार पक्षधरहरूको यहाँनिर ठुलो जमात देख्न सकिन्छ र यो जमात यहाँबाट हिँडेर माइतीघर पुग्नेछन् भन्ने कुरा छ। र अब जति जे दृश्यहरू छन् र पछिल्लो अपडेट के भइरहेको छ यो विषयमा हामी तपाईँहरूमा जानकारी दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रम विशेष कस्तो कार्यक्रम हो?
अब आजको ठिकै छ। आज हाम्रो सर्वोच्चमा पेशी पनि थियो होइन, पेशी पनि फेरि सार्यो अरे, सारेको सारेकै सारेको सारेकै छ। यो त्यो पनि के गरे हो, यो रमितै देखाइसक्यो सर्वोच्चले पनि। अब आज त्यही होइन, सर्वोच्चको लागि पनि न्यायाधीशहरूलाई पनि केही आवाज सुनाउँ भनेर आएको हो होइन। अब पेशी सर्यो अरे, अब साथीहरूले केही कार्यक्रम गर्छन् होला यहाँ, अब त्यही हो आज खास।
अब जुन यो मुकुमलुङ प्रकरणमा नै अब धेरैजना चाहिँ अभियन्ताहरू गिरफ्तार हुनुभएको थियो होइन, उहाँहरू चाहिँ रिहा भइसक्नु भन्ने कुरा आयो नि, कि कस्तो छ?
होइन, खालि धरानको साथीहरू चाहिँ रिहा हुनुभएको हो होइन, उहाँहरू ताप्लेजुङको साथीहरू अझै पनि भित्रै हुनुहुन्छ। यो चाहिँ एकदमै घोर अन्याय गरेको छ राज्यले। यो चाहिँ न्यायालयले न्याय भन्दा पनि राज्यको आतङ्क हो के। राज्यको न्याय पाउनुपर्ने, दण्डित हुनुपर्ने चाहिँ ताप्लेजुङको सिडिओहरू, डिएसपीहरू हो होइन। यहाँ चाहिँ अहिले आन्दोलनकर्मी, शान्तिपूर्ण आन्दोलनकर्मी साथीहरूलाई चाहिँ बन्दी बनाएर राखिरहेछ। यो चाहिँ नेपालको इतिहासमा एउटा कालो इतिहास हो जस्तो लाग्छ मलाई होइन। जसले न्याय पाउनुपर्ने हो उसले न्याय नपाएर राज्यको नाममा सिडिओ डिएसपी आज जसले क्राइम गर्यो उनीहरू अहिले खुल्ला रूपले अझै पनि जिल्ला सिडिओ ताप्लेजुङ जिल्लामा उनीहरू नाङ्गो रूपले बसिरहेछ कि, उनीहरू दण्डित हुनुपर्ने हो मेरो विचारमा।
कतिजना छन् अहिले पनि त्यहाँनिर?
अहिले 9जनालाई पक्राउ पुर्जी जारी अनि 18जना साथीहरू अहिले कारागारभित्र राखेको छ, निर्दोष साथीहरूलाई
कारागारै चलान भइसकेको हो?
कारागार चलाउनु भएको छ। होइन, कारागार भन्नाले अब यसभित्र राखिरहेको छ, यिनीहरूले
हिरासत।
उपस्थित महानुभावहरू, अब हाम्रो कार्यक्रम विधिवत रूपमा अगाडि बढ्छ।
छानबिन भनेर राखिरहेको छ अदालतबाट होइन। अब खास चाहिँ मेरो चाहिँ अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि खास पक्राउ पुर्जी चाहिँ यतिखेर डिएसपी र सिडिओलाई भइसक्नु पर्ने हो कि।
मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय संयुक्त सङ्घर्ष समितिको आयोजनामा यो
मैले देखेको कानुनी राज्यहरूमा चाहिँ त्यस्तो देखाएको छु, तर यहाँ चाहिँ अब डिएसपी र सिडिओ कारवाहीमा परेको छैन होइन। यहाँ चाहिँ निर्दोष आन्दोलनकारी साथीहरूलाई जबरजस्ती झुटा मुद्दाहरू लगाएर अहिले भित्र राखिरहेको छ छानबिन भनेर होइन, झुटा मुद्दाहरू बेसिकली काल्पनिक मुद्दाहरू राखिरहेको छ कि।
बृहत विरोध कार्यक्रम हामीले यहाँनिर
दुःखको कुरा यो छ।
आयोजना गरिरहेको छौँ र यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि आज पनि म आलोक
जस्तै 9 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ भन्नुभयो होइन, खास किन के कारण देखाएर पक्राउ पुर्जी जारी गरिएको हो त?
अब कारण त यिनीहरूले के के बेला चाहिँ ज्यान मार्ने उद्योग भनेको छ अरे, अनि के हुलदङ्गाहरू के अरे, अनि के कुनै के के दुर्व्यवहारहरू के के मन पऱ्यो उनीहरूलाई जे जे मन लाग्यो त्यो लगेर राखिरहेको छ होइन।
कुमार लाम उपस्थित भएको गर्दछु। र सबैभन्दा पहिला त बुझ्नु पर्यो कि राज्यले हाम्रो देशको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र यी संस्कार संस्कृतिको विशेषताहरू, यिनैको खिलाफमा ताप्लेजुङ स्थित पाथिभरा अर्थात् हाम्रो मुकुमी भाषामा हाम्रो मुकुमी धाम मुकुमलुङमा विगत लामो समयदेखि सङ्घर्षमा छौँ हामी।
जस्तै मलाई भन्नुहोस् न, म स्वयं मेरो घरमा आएर प्रहरीले मन परी गरेको छ होइन, अब मलाई पक्राउ पुलिस जारी गरेको छ होइन। म अब अहिले यो डिएसपी सिडिओलाई के के मुद्दा हाल्नु हुन्छ म खोज्दै हिँडिरहेको छु होइन। यिनीहरूलाई म कहाँसम्म हुन्छ न्यायालयमा यिनीहरूलाई डराउँछु भन्ने मेरो एउटा उद्देश्य छ। अब हुनुपर्ने मैले देखेको कुनै पनि विकसित मुलुकहरू अथवा न्यायपूर्ण न्याय पाइने देशहरूमा, विकसित मुलुकमा मैले देखेको मुलुकमा हिजो अस्ति नै त्यो डिएसपी र सिडिओ कार्यालय बर्खास्त भइसक्नुपर्ने हो, तर यो देशमा नहुँदो रहेछ।
त्यही सङ्घर्षकै क्रममा आजको यो कार्यक्रम पनि निरन्तरताको रूपमा
हेर्नु दुःखको कुरा यो।
जस्तो तपाईँहरूको चाहिँ सरकारसँग वार्ता बस्ने भन्ने कुराहरू पनि आइरहेको थियो, खास कुरा के हो?
अगाडि बढेको छ। यसै सन्दर्भमा अब
वार्ता त अब हेर्नुहोस् है, अब हामीले चाहिँ हाम्रो साथीहरूले एउटा वार्ता सहजीकरण भनेर एउटा टिम बनाइदिएको थियो।
हामीले विभिन्न प्रबुद्ध व्यक्तित्वहरूलाई यहाँनिर निम्त्याएका छौँ र उहाँहरूको विचार र उहाँहरूको दृष्टिकोण अब केही समयसम्म सुन्नेछौँ।
अब 7 गते उच्च टिमको वार्ता बस्ने भनेको छ, उनीहरूले जस आलटाल गर्दैछन् होइन। त अब यहाँ मेन कुरा त न्यायको कुरा आयो नि त होइन, न्याय चाहियो कि हामीलाई, न्याय चाहियो यहाँ होइन।
आखिर राज्य किन यसरी आक्रामक रूपमा कुनै पनि सीमित समुदायको लागि अथवा कुनै पनि सिङ्गो धार्मिक र सांस्कृतिक महत्त्व बोकेको मुकुमलुङमा एउटा दलाल व्यापारीले अथवा कर्पोरेट मालिकको लागि चाहिँ सरकार अगाडि बढिरहेको छ।
अब अनि माथि मुकुलुङ डाँडामा त्यो जग्गाको भ्रष्टाचार काण्ड पनि केही नगर्ने, अनि शान्तिपूर्ण आन्दोलन गर्नेहरूलाई उनीहरू घुसपैठ गरेर चाहिँ गन्डागोल बनाउने, अनि उल्टो अर्काको घरमा गएर अन्याय अत्याचार गुन्डागिर्दी गर्ने नेपाल प्रहरीको नाममा, अनि उनीहरूलाई कारवाही नगर्ने, उल्टो निर्दोष मान्छेहरूलाई जबरजस्ती 10 तरिकाको झुटा मुद्दा लाउने काम गरिरहेछ के।
सरकारको सबै
जस्तो वार्ता चाहिँ हुन्छ कि हुँदैन त तपाईँहरूको?
वार्ता यदि नेपाल सरकारले उच्च समितिको वार्ता गठन गर्यो भने हुन्छ।
तहका सुरक्षा निकाय र सँगसँगै सरकारको जो शक्ति छ त्यसको दुरुपयोग गरिरहेको छ भन्ने सन्दर्भ अहिले प्रधान कुरा हो।
अहिले त्यही उच्च स्तरीय वार्ता गरेन भनेर भनेको छ 7 गते। अब हेरौँ, यिनीहरूको केही ठेगान भएन कि बहिनी, यिनीहरूको न अब न न्यायालयको विश्वास गर्न सकियो, न यो राज्यको आफै विश्वास, यहाँ त केही गर्नै सकिएन विश्वास के।
त्यसैले गर्दाखेरि म यो कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको लागि सुरुमा नै
यो त कुन चाहिँ यो जङ्गली पारामा चलिरहेको छ राज्य जस्तो लाग्छ मलाई, कसैको अब भएन के।
एमएनओका मिनिलाल तामाङज्यूलाई यो स्टेजमा आमन्त्रण गर्छु।
अहिले केबल कार चाहिँ निर्माण भइरहेछ कि छैन, के छ अवस्था?
अब अहिले त्यसको मैले कसैले भइरहेछ भन्छ, कसैले भएको छैन भन्छ, तर अब हेरौँ सायद अहिले भएको छैन कि भन्ने अब होइन, मलाई आश गराए मात्रै हो, मलाई त्यो खासै त्यता गराएको छैन मैले। म चाहिँ न्यायको खोजीमा छु कि, न्यायको खोजीमा छु, न्यायको लडाइँमा छु अहिले। त्यस कारण त्यो केबल कारको पनि मैले अहिले खासै इन्ट्रेस्ट गरेको छैन। हेर्नुहोस् कसै
तपाईँहरूको त अनि मुख्य एजेन्डा नै केबल कार रोक्ने होइन त?
होइन, केबल कारको लडाइँ त चलिरहेको छ नि त, यो पनि त केबल कारको विरुद्धकै लडाइँ हो नि त। तर एट the same time अब यहाँ त केबल कारको खारेजीको लडाइँ सँगसँगै फेरि यहाँ न्यायको लडाइँ पनि आयो कि। सेकेन्डमा चाहिँ न्याय चाहियो हामीलाई होइन। केबल कार खारेजीको केस त त्यो छँदैछ, त्यो नम्बर 1 इस्यु भइगयो होइन। तर यहाँ त फेरि राज्यको यो अन्याय अत्याचारहरू जुन गरिरहेछ नि, यो विरुद्धमा पनि लड्नुपर्ने भयो, यो निरन्तर जोडिँदैछ के। अन्यायहरू अत्याचारहरू क्रमिक रूपले बढ्दै गएको हुनाले यो लडाइँ पनि अब क्रमिक रूपले बढ्दै गइरहेछ। यही हो।
जस्तो आज चाहिँ अब सिंहदरबार घेराउ गर्ने भन्ने तपाईँहरूको कुरा भन्ने बुझियो, तपाईँहरूले घेर्नुहुन्छ त सिंहदरबार?
अब घेर्ने कुरा त अब हेर्नुहोस् होइन, अब खास हाम्रो शान्तिपूर्णै हो होइन। अब घेर्ने भने त एउटा त्यो एउटा स्लोगन जस्तै होला होइन, स्लोगन होला जस्तो लाग्छ मलाई। साथीहरूले अब त्यो किन लेख्या हो त्यो भने मलाई त थाहा भएन होइन। तर अब घेराउ भने यही त हो नि, सिंहदरबार यहीँ छ, हामी यहीँ छौँ, घेराउ नै त हो नि यो पनि होइन र। अब उनीहरूले त्यहाँ चाहिँ कोसँग डराएको हो, हामीसँग डराएको हो कि राजावादीहरूसँग डराएको हो कि कोसँग डराएको हो? पुरै निषेधित क्षेत्रहरू घोषणा गरिरहेछ। तर हामी त किन शान्तिपूर्ण तरिकाले हामी यहीँ आएर गरेका छौँ। अघि हामी उता जानु खोज्दाखेरि प्रहरीले रोक्यो, हामी यता आयौँ। यो घेराउ नै हो नि यो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
आजको खास कार्यक्रमको उद्देश्य चाहिँ के हो?
आज हामीले राज्यलाई भनिराखेका छौँ निरन्तर केबल कार खारेजीको काम चाहिँ मुकुमलुङमा तुरुन्तै गर्नु पर्यो र अहिले राज्यसँग अस्ति नै के अरे वार्ताको लागि काम त्यहाँको रोक्ने भनेर जे कुरा भइराखेको थियो त्यो कामहरू अझै पनि रोकिएको छैन।
धन्यवाद मोतीलाल तामाङज्यूलाई। अब म एउटा कुरा के पनि आग्रह गर्छु भने हाम्रो सबै पहिचानवादी सङ्घ संस्था कुनै पनि राष्ट्र र राष्ट्रियताप्रति प्रतिबद्ध भएका तपाईँ हामी आदिवासीहरूको आन्दोलनमा कुनै कुनै ठाउँबाट कहीँ कतैबाट गन्ध पनि आएको कुरा पनि यहाँनिर आएको छ।
र राज्यले चाहिँ अस्ति चैतको 10 गते विशेष गरेर निर्मम रूपमा सङ्घर्षरत पक्षहरूलाई कुट्ने, धरपकड गर्ने, समाउने अनि अहिलेको दिनसम्म 18 जनालाई चाहिँ
तर हामीलाई यो आन्दोलन छिचोल्न र हाम्रो अस्तित्व र सभ्यताको आन्दोलन गर्नको लागि कुनै पनि आर्यघाटमा पुर्याएर सद्गत गरिसकिएको राजतन्त्रको हामीलाई आवश्यकता पर्दैन।
बन्दी बनाएर राखिराखेको अवस्था छ र उहाँहरूलाई झुटा मुद्दाहरू लगाइराखेको अवस्था छ र राज्य यसरी दमनकारी रूपमा गइराखेको अवस्थाले गर्दाखेरि हामीले आज सर्वोच्चमा पनि यो विषयमा चाहिँ रिटको पेशी थियो, तर हामीले सुन्दाखेरि यसलाई निरन्तर सार्ने काम एक महिना अगाडि पनि आज सारियो र आजदेखि फेरि अघि सारिएको कुरा चाहिँ सुनिरहेका छौँ।
यो चाहिँ मैले तपाईँहरूलाई सम्पूर्णलाई जानकारी गराएँ। र यसै सन्दर्भमा अर्को एकजना वक्तालाई आमन्त्रण गर्छु। यहाँनिर पहिचानवादी मोर्चा सङ्घीय सदस्य बुद्धराज स्याङतानज्यूलाई यो स्टेजमा आएर आफ्नो भनाइ राखिदिन हुन आग्रह गर्दछु।
त्यसैले यो कुनै पनि कामहरू नगरिकन राज्यले संवेदनशील भएर अहिलेको मुख्य विषयवस्तु भनेको चाहिँ यो केबल कार खारेजी गर्नुको कुनै पनि विकल्प छैन। यो नगरेको खण्डमा त्यहाँका आम जनताहरू, त्यहाँका स्थानीय आदिवासी लगायतका समुदायहरूले चाहिँ यसलाई नचाहेको अवस्थामा त्यहाँ जनता बिचमा भिडाउने, सङ्घर्ष गराउने अथवा अशान्ति निर्माण गर्ने भन्दा अरू स्थिति नभएको हुँदाखेरि धेरै तर्कहरू हामीले अगाडि सारिसकेका छौँ। त्यसैले राज्यले मुठभेडतिर परिस्थिति लाने रूपमा चाहिँ अहिलेको नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार गृहमन्त्री र प्रधानमन्त्रीले जे गरिराख्नु भएको छ अन्य मन्त्रालयहरूको उसमा, त्यसलाई फेरि पनि यो राज्यले संवेदनशील बनोस्, केबलकार तुरन्त खारेजी होस् र त्यहाँको चाहिँ मुकुमलुङ क्षेत्र शान्त रूपमा बन्नपर्छ, त्यहाँको मुन्दुमी रूपमा संरक्षण गर्नुपर्ने, प्राकृतिक रूपमा संरक्षित भएर बस्नुपर्ने त्यो राष्ट्रिय सम्पदा मुकुमलुङलाई, जसलाई पाथिभरा भनेर पनि पछिल्लो पटक लिम्बू बाहेकका आस्था गर्नेहरूले मान्नुहुन्छ, त्यसलाई त्यो तरिकाले राख्न पर्दछ भन्ने हिसाबले हामी मुकुमलुङ संरक्षणको आन्दोलन निरन्तर रूपमा जारी छ र यसलाई फेरि अब मानिएन भने, यो कुरा राज्यले नसुन्ने हो भने हामीले प्रदेश नम्बर 1 मा फेरि सशक्त र मुकुमलुङ क्षेत्रमा ताप्लेजुङ लगायतको जिल्लाहरूमा चाहिँ हामी आम हडतालसम्मको सशक्त आन्दोलनमा जानुपर्ने परिस्थितिको एउटा सन्देश दिनको लागि चाहिँ हामी यो राज्यलाई झकझक्याउनको लागि आज हामीले यो काठमाडौँमा यो प्रदर्शन गरेका छौँ।
अब सिंहदरबार घेराउ गर्ने भन्ने कुराहरू पनि सुनियो, के छ यो सम्भव छ त तपाईँहरूले सिंहदरबार घेराउ गर्नु? अहिले
के चाहिँ भन्नुभयो?
सिंहदरबार घेराउ गर्ने कुराहरू सुनियो तपाईँहरूले आज, त्यो सम्भव छ?
होइन, हामीले सिंहदरबार घेराउ भन्ने कुरा चाहिँ के अरे सिंहदरबारलाई आवाज सुनाउने भन्ने विषय हो हाम्रो। हामीले अस्तिको भन्दा धेरै आम जनताहरूमा यो विषयवस्तुलाई पुर्याउने क्रममा आज हामीले अस्तिको भन्दा फरक स्वरूपमा हामीले ललितपुरको तलबदेखि यहाँसम्म हामीले र्याली हिँडेर आएका छौँ र हामीले घेराउको जनाउ दिएका छौँ। यदि यसमा अझै पनि नसुन्ने, यसै निरन्तर गर्ने हो भने हामी चौतर्फीबाट घेराबन्दी गरेर हाम्रो आवाज चाहिँ राख्न बाध्य हुनेछौँ र आज हामीले प्रारम्भ गरेका छौँ र यही तरिकाले आवाज नसुन्ने हो भने चाहिँ यो घेराबन्दीको काम सशक्त रूपमा हुन्छ।
अब सरकार पक्षसँग वार्ता चाहिँ तपाईँहरूको हुन्छ कि हुँदैन? वार्ता हुने कुराहरू सुनिएको थियो।
वार्ताको उच्च स्तरीय रूपमा हुने भनेर 7 गतेको मितिमा अस्ति चाहिँ हाम्रो वार्ता सहजीकरण टिमसँग बनेको छ र उच्च स्तरको उसमा चाहिँ हामीले मन्त्री स्तरीय एटलिस्ट पनि राजनीतिक रूपमा निर्णय हुन गर्न सक्ने टोली आयो भने हामी वार्ता गर्छौँ भनेका छौँ र त्यसरी आउनुहुन्छ भने हामी तयार छौँ र त्यसमा हामीले हाम्रो विषयवस्तुहरूलाई प्रश्न राख्छौँ।
अब माथि केबल कारको काम चाहिँ भइराखेको छ, तपाईँहरू यहाँ आन्दोलन गरिरहनु भएको छ होइन, अब यो रोकिने सम्भावना देखिन्छ त?
केबल कारको काम चाहिँ जबरजस्ती सशस्त्रको घेराबन्दीमा राखेर बन्दुक हानेर गोली हानेर जनतालाई समातेर थुनेर बनाउने काम गरेको हो र यो चाहिँ जनताको अधिकार हनन गरेर चाहिँ जबरजस्ती गर्न खोजिँदैछ, प्रयास गरिँदैछ र यो केही मात्रामा केही गाह्रोहरू लाउने काम गरिएला, केही ठाउँ भत्काउने काम गरिएला, केही रुख काट्ने काम गरिएला र केही संरचना बनाउने प्रयास गरिएला, तर यसको निरन्तर चल्ने यसको भविष्य यो केबल कारको छैन, सम्भव छैन। किनभने यो केबल कार त्यो समुदायमा चल्नुपर्छ, मुकुमलुङमा चल्नु पर्दछ। यदि त्यसको सफलता हुनको लागि त्यसको कुनै पनि सम्भावना छैन। त्यहाँका आम जनताहरू जो अहिले गोली खाएका छन्, दर्जनौँ मान्छेहरू कुटिएका छन्, घाइते बनाइएका छन्, उनीहरूले अब आजीवन छोड्नेवाला छैनन्। उनीहरू सहितका त्यहाँका जनताहरूले आजीवन रूपमा यो चाहिँ छोड्नेवाला छैनन्। त्यसैले यो राज्यले यो दुःख नगरे हुन्छ, यो खर्च नगरे हुन्छ। जनताको भावना बुझेर त्यहाँको धार्मिक र सांस्कृतिक जुन महत्त्व हो, प्राकृतिक रूपमा जोगाउने जुन आस्था हो मान्छेहरूको, त्यसलाई जीवन्त राख्नको लागि सरकार पछि हट्नुपर्छ। केबलकार कम्पनी र चन्द्र ढकालजीको नेतृत्वको टिम पछि हट्नुपर्छ र आम जनताको पक्षमा उहाँहरू उभिनुपर्छ। अहिले नेपाल नेकपा एमाले र काङ्ग्रेसका जति पनि दलहरू, दलका नेताहरू र मन्त्रीहरू त्यो पक्षमा हुनुहुन्छ, उहाँहरू पनि पछि हट्न पर्दछ, जनताको पक्षमा उभिनु पर्दछ। यसको विकल्प छैन।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
अब आज सिंहदरबार घेराउ नै भनेर लेख्नु भएको थियो तपाईँहरूको यो जुन आजको कार्यक्रमको मुख्य एजेन्डा नै भनौँ होइन, अनि तपाईँहरूले सिंहदरबार घेराउ भन्नुको अर्थ चाहिँ खास के हो
सिंहदरबार घेराउ चाहिँ साङ्केतिक रूपमा सिंहदरबारलाई ध्यान आकर्षण गराउने कार्यक्रम हो, साङ्केतिक रूपमा।
साङ्केतिक रूपमा?
किनभने ताप्लेजुङमा जुन मुकुमलुङ, ताप्लेजुङको मुकुमलुङमा जो केबल कार बनाउनुको लागि जो दलाल माफियाहरू लागि परेका छन्, त्यसको विरुद्धमा नो केबल कार आन्दोलन चलिरहेको बेलामा ताप्लेजुङमा हामी धेरै समय रह्यौँ, धेरै आन्दोलनहरू गऱ्यौँ, यहाँहरूलाई थाहा छ। तर ताप्लेजुङमा चाहिँ के रहेछ भने त्यहाँ लोकतन्त्र रहेन रहेछ, त्यहाँ जनताको शासन रहेन रहेछ, त्यहाँ एउटा सिडिओको शासन रहेछ, त्यहाँ एउटा प्रहरीहरूको ज्यादती रहेछ, त्यहाँ चाहिँ नो केबलकार पक्षधरहरूलाई नरसंहार गरेको हुनाले त्यसको विरुद्धमा सिंहदरबारलाई ध्यानाकर्षण गराउनको लागि चाहिँ हामीले आज यो कार्यक्रम गरेका हौँ।
यत्रो सङ्घर्षको बावजुद पनि धेरै आन्दोलनहरूमा होमिनु भएको छ, धेरैजना घाइते हुनुभएको छ, अब कति त कस्टडीमै पनि हुनुहुन्छ होइन, तथापि पनि केबल कार निर्माण कार्य चाहिँ रोकिएको छैन भन्छ नि।
हजुर,
अब के लाग्छ तपाईँहरूलाई, रोकिन्छ भन्ने कुरामा तपाईँहरू विश्वास गर्न सक्नुहुन्छ?
केबलकार निर्माण कार्य सुरु चाहिँ भएको छैन। खासमा केबलकार निर्माणको क्रममा सुरक्षाकर्मीहरूलाई बस्ने ठाउँ मात्रै निर्माण गर्दै गरे हो। अहिले चाहिँ
अहिले त केबल कार निर्माण भएको होइन,
निर्माण सुरु भएको छैन, त्यसको सुरक्षाकर्मीहरूलाई बस्ने ठाउँ मात्रै बनायो अहिलेसम्म चाहिँ। त्यसो भएको हुनाले निर्माण भइसकेको त छैन। निर्माणको लागि जुन स्काभेटर लगेको थियो, स्काभेटर फर्काइसकेको छ, त्यो लगेको छैन अहिलेसम्म, लगेको छैन।
अहिले लगाएको छैन होइन। अब जति पनि पक्राउ पर्नु भएको थियो, जति पनि अभियन्ताहरू, उहाँहरू चाहिँ रिहा हुनुभएको छैन होइन, किन, कारण के रहेछ?
त्यहाँ चाहिँ एकदमै झुटा मुद्दाहरू सिडिओ र प्रहरी मिलेर विभिन्न खालको ज्यान मार्नेदेखि लिएर अपहरण गरेकोदेखि लिएर ध्वंस गरेकोदेखि लिएर दुनियाँ चाहिँ नै मुद्दा, झुटा मुद्दा खप्ट्याएर राखेको हुनाले बयान लिने क्रम जारी छ। हिजोसम्म 6-7 जनाको बयान लिएको छ, आज बयान लिने थप बयान लिएको छ। अनि 2 जनालाई चाहिँ ज्यान मार्ने उद्योगमा समेत के अरे लगाएको रहेछ आरोप। त्यसो भएको हुनाले त्यो बयान लिने क्रम जारी छ, बयान लिइसकेपछि छोड्छ।
पक्राउ पुर्जी जारी पनि गरिएको छ भन्छ नि कतिपय अभियन्ताहरूलाई चाहिँ।
9 जनालाई पक्राउ पुर्जी जारी गरेको छ, उहाँहरूको पनि उहाँहरूको बयानसँगै त्यो पनि खारेज गर्नेको लागि प्रयास जारी छ हाम्रो।
अब तपाईँहरूको र सरकार पक्षको वार्ताको कुराहरू भइरहेको थियो नि
अहिले वार्ता चाहिँ के अरे हिजो भयो। त्यो वार्तामा चाहिँ के भयो भने पहिलाको 6 बुँदे कारण किन भएन त भन्दाखेरि त्यो वार्ता टोलीको संयोजक सहसचिवले चाहिँ कारण गर्न सकिन सरी भनेर क्या।
हिजो,
त्यसो कारण गर्नै नसक्ने सरकारी वार्ता टोलीको संयोजकसँग त वार्ता गर्नु कुनै औचित्य रहेन। त्यसो भएको हुनाले तपाईँभन्दा माथिल्लो उच्च स्तरीयको मन्त्री लेभलको चाहिँ वार्ता टोली हुनुपर्छ भन्ने केन्द्रित भएपछि वार्ता चाहिँ सकियो र 27 गते तोकिएको छ।
27 गते फेरि तोकिएको छ। र अब के भन्छ, उच्च स्तरीयबाटै हुन्छ त अबको वार्ता चाहिँ?
अब अपेक्षा गरौँ उच्च स्तरीय नै हुनुपर्छ र हाम्रो पनि उच्च स्तरीय वार्ता टोली नै जान्छ वार्ताको लागि।
अब केबल कार चाहिँ तपाईँहरू बनाउनै नदिने, कतिपयले तपाईँहरूलाई विकास विरोधी पनि भन्छन् होइन, केबल कार चाहिँ नबन्ने नै हो अब त्यसो भए।
केबलकार हामी बनाउनु नदिने चाहिँ होइन, बनाउनु चाहिँ पाइन्छ, तर मुकुमलुङमा चाहिँ बन्नै हुन्न भन्ने हो। अरू अरू ठाउँमा बनायो तर मुकुमलुङमा चाहिँ बन्नै हुन्न, त्यो बन्न योग्य ठाउँै होइन, बन्दा सुहाउने ठाउँै होइन भन्ने हाम्रो कुरा हो। अब विकासको कुरा चाहिँ के हो भने माफिया दलालहरूले केही न केही न्युङ बनाएर, भाष्य बनाएर प्रकृतिमाथि दोहन गर्ने, दमन गर्ने, लुट्ने जुन छ नि, हो त्यो हो क्या, त्यो भाष्य हो त्यो। त्यसो भएको हुनाले त्यो प्रकृतिमाथि के अरे विकासलाई विनाश, के अरे विकास चाहिँ बाधक बन्ने खोजेको हामी चाहिँ होइन। केबलकार बन्दाखेरि चाहिँ त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको मुन्दुमी स्थल चाहिँ समाप्त हुने भएको हुनाले मुन्दुमी स्थल, सभ्यता र संस्कृतिलाई समाप्त बनाएर विकास हुन्न भन्ने चाहिँ हाम्रो तर्क हो।
अब चन्द्र ढकालको नाम चाहिँ बारम्बार आइरहन्छ होइन, उनी त एउटा व्यापारी हो, जहाँ फाइदा त्यहाँनिर पुग्छन् भन्ने पनि छ, तर यसमा सबैभन्दा दोषी चाहिँ को हो त?
यस्तो छ, अहिले चाहिँ यो राजनीतिक भाषामा दलाल माफिया अथवा दलाल पुँजीवाद भन्छ। दलाल पुँजीवादले चाहिँ के गर्छ भने माफिया दलालहरूले चाहिँ सांसद बनाउँछन्, तलदेखि भन्यो भने मेयर बनाउँछन्, अनि सांसद बनाउँछन्, अनि मन्त्री बनाउँछन्, अनि प्रधानमन्त्री बनाउँछन्, त्यसपछि आफ्नो काम लगाउँछन्। त्यसलाई दलाल पुँजीवाद भनिन्छ। दलाल पुँजीवादको मुख्य नेपालको नाइके मध्येमा यो चन्द्र ढकाल एउटा भएको हुनाले यो दलाल माफिया हो। यस्ता दलाल माफिया रहिन्जेलसम्म देश उँभो लाग्दैन, देश जर्जर हुन्छ, देशमा यस्तो द्वन्द्वहरू उब्जिरहन्छन्। त्यसो भएको हुनाले नेपालको लागि एउटा भाइरस हो चन्द्र ढकाल चाहिँ। यो माफिया त हो नै, दलाल त हो नै, नेपाललाई उँभो लाग्न नदिनको लागि, नेपाललाई खोक्रो बनाउने, नेपाललाई ब्रह्म लुट गर्ने यो माफिया दलाल चन्द्र ढकाल भएको हुनाले यसको कुरा चाहिँ हामीले बारम्बार लिएको र विरोध गरेको हो। यसमा दोषी नै भन्ने हो भने चाहिँ यो ठ्याक्कै मुकुमलुङ आन्दोलनको दोषी चाहिँ पहिलो कुरा फुङलिङ नगरपालिकाको मेयर हुन्, किनभने उनले त्यहाँको आम जनतालाई, त्यहाँको आम समुदायलाई बाइपास गरेर आफ्नो धर्म संस्कार संस्कृतिलाई समाप्त बनाएर एक किसिम मुकुमलुङलाई बेच्ने दलाल एजेन्टको रूपमा देखा पर्यो। दोस्रो त्यहाँको सांसद योगेश भट्टराई, जसले आफ्नो सारा संसद पद जित्नको लागि, आफूलाई माथि उभ्याउनको लागि दलालको भरोसा लियो। अर्को त्यसपछि चाहिँ प्रधानमन्त्री केपी ओलीले त्यहाँको समुदायसँग बदलाको भावना लियो। त्यसो भएको हुनाले यी सबै चाहिँ मुकुमलुङ आन्दोलनका दोषीहरू हुन्। यिनीहरू नेपालको एउटा भाइरसहरू हुन्, दलाल माफियाका एजेन्टहरू हुन्। यसको विरुद्धमा लड्नको लागि नै हामीले नो केबलकार आन्दोलन चलाएको हो।
तपाईँले भन्नुभयो प्रधानमन्त्रीले के अरे बदलाको भाव लियो भनेर होइन, के हो यो खास कुरा चाहिँ सुनिरहन्छ बारम्बार, कारण के थियो, किन बदला लिनु पर्यो त?
ओलीको पुर्खाहरू चाहिँ लिम्बू गाउँमा थिए अरे पहिला। त्यो उनको पुर्खाहरूले चाहिँ लिम्बूहरूलाई 10 रुपियाँ के अरे एक खालको पैसा सापटी दियो भने चाहिँ तमसुकमा चाहिँ जिरो थपेर 1000 पुर्याउने अरे क्या। लिम्बूहरूलाई त्यो बेला नै शोषण, दमन, अन्याय, अत्याचार गरेको कुरा चाहिँ बिस्तारै लिम्बूहरूले बुझ्दै गएपछि केपी ओलीको पुर्खाहरूलाई आठराईबाट लखेट्यो अरे के। केपी ओलीलाई लखेट्यो होइन, उसको पुर्खालाई लखेट्यो अरे। हो, त्यही कुरा सम्झिँदै उनले अहिले लिम्बूहरूसँग चाहिँ बदला लिएको भन्ने कुरा आइराखेको छ।
अब तपाईँहरूले चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा खाता बन्द गराउने अभियान नै चलाउनु भएको थियो, यसले ब्याङ्कलाई केही असर गर्यो कि गरेन त?
अहिले ग्लोबल आइएमई र आइएमई ग्रुपको टोटल 6-7 वटा जति पनि छन् त्यसलाई बन्द गर्ने हाम्रो यो आन्दोलनले त चन्द्र ढकाल एन्ड कम्पनीको त दाँतबाट पसिना निस्किराखेको छ। किनभने यसको थुप्रैले सेयर झिकिसके, सेयर घटिसक्यो, हजारौँले खाता बन्द गरिसके, उसको पार्टनरहरूले पनि आइएमई ग्रुप छोड्ने थालिसके नि त। त्यसैले यो त हाम्रो एकदम प्रभावकारी भएको छ र चन्द्र ढकाल जस्तो माफिया दलालहरूलाई चाहिँ नेपालबाटै लखेट्नुपर्छ। त्यसो भएको हुनाले यो अभियान ठिक छ। ग्लोबल आइएमई र त्योसँग सम्बन्धित जति पनि त्यसको ग्राहकहरू हुनुहुन्छ, ब्याङ्कमा पैसा राख्ने हुनुहुन्छ, सबैलाई मेरो तपाईँको मिडियाबाट आग्रह के हो भने एउटा समुदायको सभ्यता, संस्कृति, सभ्यता सबै नष्ट गर्ने, त्यो नष्ट गर्नको लागि सांसद किन्ने, मेयर किन्ने, प्रधानमन्त्री किन्ने, सत्ता किनेर सत्ताको दुरुपयोग गर्ने दलाल माफिया चन्द्र ढकालको त्यो ब्याङ्क भएको हुनाले त्यहाँबाट चाहिँ आफ्नो खाता बन्द गर्न म आग्रह गर्न चाहन्छु र त्यस्तो माफियाको कारोबारमा संलग्न नहुन पनि म आग्रह गर्न चाहन्छु।
अब समाधान कहिलेसम्म होला, के आशा गर्न सकिन्छ?
हामीले मुकुमलुङ आन्दोलन गरिरहँदाखेरि सिंहदरबारमा बस्ने केपी ओलीको प्रधानमन्त्री पद खोजेको होइन, हामीले त्यहाँको मन्त्रीहरूको पद खोजेको होइन, कुनै सांसद पद पनि हामीले खोज्न खोजेको होइन। हामीले साँच्चै भन्यो भने फुङलिङको मेयर पद पनि खोजेको होइन। हामीले त हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो इतिहास जुन प्राकृतिक रूपमा छ त्यसलाई जस्ताको तस्तै छोडिदेऊ मात्रै भने हो। तर यही ढङ्गले अगाडि बढ्ने हो। उहाँहरू गोली चलाउने, बारम्बार हामी हाम्रो आन्दोलनलाई अनदेखा गर्ने, दमन गर्ने, बर्बर दमन गर्ने, सुतिरहेको मान्छेलाई गएर आक्रमण गर्ने हो भने हामी उहाँहरूको सत्तामाथि पनि जाइ लाग्ने नयाँ आन्दोलनको झिल्का मुकुमलुङ आन्दोलन बन्न सक्छ। त्यसो भएको हुनाले हामी सगौरव चेतावनी पनि दिन चाहन्छौँ।
धन्यवाद। यहाँको परिचय बताइदिनुहोस् न।
कान्छा तामाङ विकास लोन।
हजुर,
कान्छा तामाङ विकास लोन।
केमा आबद्ध हुनुहुन्छ?
म जनता समाजवादी पार्टी नेपाल केन्द्रीय सदस्य।
अब आजको विशेष कार्यक्रममा तपाईँहरूको उपस्थिति किन र के को लागि?
आजको उपस्थिति तपाईँले जुन खालको प्रश्न गर्नुभयो किन र के को लागि भन्दाखेरि जुन खालको चाहिँ ताप्लेजुङको मुगुलुममा जुन खालका राज्यले चाहिँ आतङ्क सिर्जना गरिराखेको छ, आतङ्क सिर्जना भन्नाले जुन खालको चाहिँ हाम्रो सम्पदा, हाम्रो पहिचानमा आधारित रहेका चाहिँ सम्पदाहरूलाई बनाउन त्यहाँको चाहिँ विभिन्न तह तबका हाम्रा चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ मासेर त्यहाँ एक व्यक्तिलाई चाहिँ पोसाउने काम चाहिँ दलालहरूले चाहिँ त्यहाँका हाम्रा सम्पदाहरू, हाम्रो संस्कृति, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ मास्न खोजेको भएर चाहिँ खबरदार चाहिँ गर्दै त्यहाँ राज्यको चाहिँ आतङ्क ज्यादाती भएको हुनाले खबरदारको लागि हामी आज यहाँ उपस्थित भइरहेको छौँ।
कति सङ्ख्यामा हुनुहुन्छ होला आज यहाँ तपाईँहरू?
अहिले सङ्ख्याको कुरो गऱ्यो भने हामीले हेर्दाखेरि यहाँ धन्नै धन्नै करिब करिब 6-7 हजार जनसङ्ख्यामा चाहिँ हामी उपस्थित भइरहेको छौँ। तर यो सङ्ख्याको भन्दा पनि हामीले गुणात्मक हिसाबले बनाउन जुन खालका चाहिँ हामीले चाहिँ वास्तविक यथार्थ बोधलाई बनाउन हाम्रो नेपालमा चाहिँ जुन खालका संस्कार संस्कृति चाहिँ हाम्रो चाहिँ बनाउन ऐतिहासिक पाठहरूलाई चाहिँ मास्नु हुँदैन। एक चाहिँ व्यक्ति व्यापारीलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ फाइदाको लागि चाहिँ त्यस्तो सम्पदाहरू ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ मास्नु हुँदैन भन्ने चाहिँ हाम्रो खबरदारी हो। सङ्ख्याको चाहिँ हामीले कुरो गरेको छैन।
अब यो आन्दोलनले केबलकार रोकिन सक्छ के लाग्छ तपाईँलाई?
केबलकार निश्चित पनि रोक्नु पर्दछ। यो राज्य सरकारले नरोकिकन चाहिँ अन्धभक्त बनेर चाहिँ केपी ओली सरकार चाहिँ लागि पर्यो भने यसले दुर्घटना निम्त्याउन सकिन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँका श्रमजीवी वर्गहरू, त्यहाँका चाहिँ उपस्थित चाहिँ त्यहाँका चाहिँ आमा बुबाहरू, दाजुभाइ दादा दिदीबहिनीहरूले त्यहाँ जुन खालको आवाज उठाइराखेको छौँ कि त्यहाँ हामीले अन्याय भरिराखेको छौँ, हाम्रो उहिलेदेखिकै हाम्रो चाहिँ अब इतिहास, हाम्रो चाहिँ त्यहाँका चाहिँ अब चाहिँ कालखण्डकोलाई चाहिँ सभ्यतालाई मास्न खोजिराखेको छौँ, मास्दैछौँ भनेर उहाँका चाहिँ आमा बाबु, आमा बुवा, दाजुभाइ दादा दिदीबहिनीहरूले चिच्याइराखेको छौँ, कराइराखेको छौँ। उहाँहरूलाई साथ दिनको लागि अझ हामी काठमाडौँको माइतीघर मण्डलामा हामी पनि यहाँ चाहिँ अब सहभागी जनाइराखेको छौँ।
केबलकार बन्नु त निर्माण हुनु त विकास हो भन्छ नि त।
यो बिल्कुल गलत छ हो। केबलकार भन्दै गर्दाखेरि जुन ठाउँमा भन्नुपर्दछ त्यो ठाउँमा भन्दाखेरि चाहिँ साँच्चीकै विकास हुने हो, साँच्चीकै त्यो ठाउँको व्यक्तिहरूले चाहिँ लाभदायी लिन सक्ने हो। तर भन्नुपर्ने ठाउँमा केबलकार नबन्ने, भन्नै नहुने ऐतिहासिक पृष्ठभूमिहरूलाई थक थलोहरूलाई मासेर चाहिँ अब बनाउन खोजेको भनेको यो बिल्कुल गलत छ। जुन खालको तपाईँले भन्नुभयो केबलकार भन्दै गर्दाखेरि चाहिँ विकास हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। हामी आम नेपाली जनतालाई चाहिँ सुख शान्ति समृद्धि जहाँ चाहिँ सुखभोग गर्न पाउँछ त्यो एकदम खुसीको कुरो हो। तर यो केबलकार भन्दै गर्दाखेरि म फेरि पनि के भन्न चाहन्छु भने जुन खालको चाहिँ तुइनमा चाहिँ हिँडिराखेको आम जनता, आम श्रमजीवीका चाहिँ श्रमजीवी वर्गहरू, गाडी खाने वर्गहरू तुइनमा आफ्नो ज्यानको बाजी राखेर चाहिँ हिँडिराखेको छौँ, त्यस ठाउँतिर चाहिँ यो चाहिँ तुइन लग्यो भने साँच्चीकै विकासको चाहिँ सार्थक विकास हुनेछ। सार्थक आम नेपाली जनताले चाहिँ विकासको अनुभूति हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यतातिर लैजानको निमित्त म अनुरोध गर्न चाहन्छु। किनभने मुगुलुमको चाहिँ जुन खालको चाहिँ त्यहाँका पृष्ठभूमिलाई, त्यहाँको ऐतिहासिकलाई चाहिँ मास्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
धन्यवाद।
धन्यवाद।
संरक्षणको निम्ति अभियानमा संलग्न आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनता समाजवादी पार्टी नेपालको तर्फबाट यहाँहरूलाई सेवा सेवा र झोरले टासी देलेक फापुल्ला हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी मुकुमलुङ लिम्बुवानको मुन्धुम स्थल मुकुमलुङमा भइरहेको अतिक्रमणको विरुद्धमा हामी आन्दोलित छौँ। संसारभरिकै आदिवासीहरूको एउटा विशेषता भनेको के हो भने आदिवासीहरूको कुनै भगवान हुँदैन, ईश्वर हुँदैन। उनीहरूले पुज्ने भनेको प्रकृति र आफ्ना पुर्खाहरू हो। जहीँ पनि संसारमा पूजा गर्ने उनीहरूले प्राकृतिक रूपका डाँडा काँडाहरू, नदी नालाहरू, हिमालहरू, वन जङ्गलहरू, त्यस्तै गरेर आफ्ना पुर्खाहरू। यहाँ मात्रै होइन, ब्राजिल कोलम्बियातिर एउटा दुई तिनवटा देशलाई ढाकेको एउटा पहाड छ, रोराइमा पर्वत। त्यो पर्वतलाई पनि त्यहाँका आदिवासीहरूले पूजा गर्ने गर्दछन्, त्यसमाथि आफ्नो आस्था विश्वास व्यक्त गर्न गर्दछन्। त्यसै कारणले त्यहाँका सरकारहरूले त्यो रोराइमा पर्वतलाई प्राकृतिक रूपमा जस्ताको तस्तै राखेको छ।
अलास्कामा डिनाली पर्वत छ, त्यो डिनाली पर्वतलाई पनि त्यहाँको सरकारले त्यहाँका आदिवासीहरूले पूजा गर्दछन्, त्यो पनि जस्ताको जस्तै राखेको छ। त्यस्तै गरेर कैलाश पर्वत जहाँ बुद्धिस्टहरू, हिन्दूहरू, किराँतहरू सबैले मान्ने पर्वत, त्यहाँको चीन सरकारले जस्ताको तस्तै प्राकृतिक रूपमा राखेको छ। हाम्रै नेपालमा पनि एक नम्बर प्रदेशमा ओखलढुङ्गा र खोटाङमा त्यहाँका ओम्बुले राईहरूले पूजा गर्ने लिप्जु र बुजु भन्ने पर्वत छ, त्यो पनि प्राकृतिक रूपमै छ। त्यसकारणले मुकुमलुङ पनि प्राकृतिक रूपमै हुनुपर्दछ। यो संसारहरूको उदाहरणले गर्दाखेरि पनि प्राकृतिक रूपमै हुनुपर्दछ। मुकुमलुङको बारेमा भन्नुपर्दाखेरि सबभन्दा किराँती लिम्बू जातिको मुन्धुमको बारेमा जान्नुपर्ने हुन्छ। लिम्बू जातिको मुन्धुम अनुसार सबभन्दा पहिला लिम्बूहरू मानव सृष्टि गर्ने युमा माङले मुकुमलुङमा तान बुनेको मुन्धुममा वर्णन गरिएको छ। त्यस्तै गरेर लिम्बू मुन्धुम अनुसार दुईजना महिलाहरूको कुरा आउँछ, एउटा मुकुमलुङमा, अर्को फियाङलुङमा। मुकुमलुङमाको छोरी तेल्लारा लाहाजाङमा र फियाङलुङमाको छोरा सुक्छु सुवाङफेवाको बिचबाट विवाह भएर उनीहरूका आठवटा सन्तानहरू सावा एधाङहरू नै वर्तमान लिम्बूका आदिपुर्खाहरू भन्ने भनाइरहेको छ। त्यसो भएको हुनाले मुकुमलुङमा लिम्बू जातिको उत्पत्ति स्थल उत्पत्ति गर्ने मुकुमलुङमाको निवासी स्थल भएको मुन्दुमी स्थल हो। त्यो मुन्दुमी स्थल हजारौँ हजार वर्षदेखि त्यहाँका आदिवासी लिम्बूहरूले पूजा गरेर आएका छन्, त्यसलाई मानेर आएका छन्, आफ्नो आस्था व्यक्त गरेर आएका छन्। र यसरी त्यो आदिवासी किराँती लिम्बूहरूको एउटा आध्यात्मिक धार्मिक स्थल हो। र नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिँदाखेरि नेपालको आदिवासी किराँत जाति भनेर अभिहित गराएको छ। अनि संयुक्त राष्ट्रसङ्घमा आदिवासी किराँत, नेपालको आदिवासी किराँत भनेर अभिलिखित गर्ने, अनि अहिले ती किराँती लिम्बूहरूको आध्यात्मिक स्थललाई अतिक्रमण गर्न पाइन्छ, एउटा व्यापारीलाई दिन पाइन्छ र एउटा व्यापारीको स्वार्थको निम्ति राज्यका सुरक्षा निकायहरू त्यहाँनिर तैनाथ गरेर अहिले आफ्नो आध्यात्मिक आस्था बचाउ गर्ने, जगेर्ना गर्ने लिम्बूहरूमाथि निर्मम रूपबाट प्रहार गरिएको छ, गोली हानिएको छ, अनि एकदमै कुटपिट गरिएको छ, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ। यो भनेको के भन्दाखेरि नेपाल पक्ष राष्ट्र भएको यो संयुक्त राष्ट्रसङ्घ घोषणापत्रहरू, बडापत्रहरू, आदिवासी सम्बन्धी घोषणापत्रहरू, बडापत्रहरू, त्यस्तै गरेर अन्तर्राष्ट्रिय श्रम सम्बन्धी अभिसन्धि, यो यसको विरुद्धमा छ र यो एउटा अन्तर्राष्ट्रिय फौजदारी कसुर हो। त्यसो भएको हुनाले नेपालमा अहिले ठिक छ, तपाईँहरूले राज्य सत्ता चलाइरहनु भएको छ, तपाईँहरूको हातमा राज्य सत्ता छ, तर तपाईँहरू दमन गर्नुहोस्, त्यसको उपचार छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतमा तपाईँहरू उभिनुपर्ने दिन आउँछ, कटघरामा उभिने दिन आउँछ। तपाईँहरूले सब थाहै छ होला, राज्य चलाउनेहरूलाई नोबेल प्राइज पाउने पनि जेनेभामा गएर अन्तर्राष्ट्रिय फौजदारी अदालतमा गएर उहाँले बयान दिनु परेको थियो। तपाईँहरू त के भन्दाखेरि अत्यन्तै जनतामा गनाएका, अत्यन्तै भ्रष्ट, नेपाललाई चाहिँ के भन्दाखेरि एउटा ग्रे लिस्टमा पार्ने भ्रष्टाचारको कारणले गर्दाखेरि, सम्पत्ति शुद्धिकरणको अशुद्धि गरेको कारणले तपाईँहरू ग्रे लिस्टमा पार्ने गनाएका तपाईँहरू एक दिन अन्तर्राष्ट्रिय अदालतमा तपाईँहरू उभिनुपर्ने दिन आउँछ, त्यो हेक्का रहोस्। त्यस कारणले गर्दाखेरि कुनै हालतमा त्यहाँ केबल कार बन्नु हुँदैन। र अब फेरि पनि तपाईँहरूले यो राज्यले, यो सरकारले एउटा माफिया दलालको पक्षमा फेरि पनि हामीले मुकुमलुङमा फेरि पनि हामीले बचाउ संरक्षण गर्दाखेरि, हामीले त्यसको संरक्षणमा लाग्दाखेरि राज्यले फेरि पनि प्रहार गर्यो भने यो सम्पूर्ण आदिवासीहरूमाथि राज्यले गरेको युद्ध घोषणा गरेको युद्धको रूपमा हामी मान्नेछौँ, ठान्नेछौँ। र त्यो युद्धमा केही जुठो कुरो खाने आदिवासीहरूका केही औँलामा सङ्ख्यामा गर्न सकिने जुठो हड्डीमा राल चुहाउनेहरू बाहेक सम्पूर्ण आदिवासीहरू समानता, सहकार्य अनि सहअस्तित्व चाहने बाहुन क्षेत्रीहरू, दलितहरू, मधेसीहरू सम्पूर्ण मिलेर यो युद्ध लडिनेछ, संयुक्त रूपमा लडिनेछ। यो युद्धमा हाम्रो जित हुनेछ, तपाईँहरूको हार हुनेछ, हामी जित्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी जित्नेछौँ। तर त्यतिखेरको अवस्थामा नेपालको राजनीतिक कोर्स अर्कै अर्कै ठाउँमा पुगिसकेको हुनेछ। त्यस अवस्थामा यो राज्य चलाउनेहरू, नस्लवादीहरू, मनुवादीहरू तपाईँहरूसँग पश्चाताप गर्ने कुनै शब्द बाँकी रहने छैन। अनि दुःख र संवेदनाको दुःखको बेलामा आँसु बगाउने आँसु पनि बाँकी रहने छैन। त्यसो भएको हुनाले त्यहाँ कुनै हालतमा पनि, त्यसै कारणले अन्त्यमा म भन्छु, कुनै हालतमा पनि केबल कार बन्नु हुँदैन, केबल कार खारेज गर्नुपर्छ। त्यो हाम्रो धार्मिक सांस्कृतिक आस्था, लिम्बूहरूको सांस्कृतिक आस्था कसैले बेची खान पाउँदैन। पैसा कमाउने त्यो एउटा चाहिँ के भन्दाखेरि त्यो माध्यम हुन सक्दैन। र अहिले मुकुमलुङ के भन्दाखेरि अहिले हिन्दूहरूको पनि एउटा साझा आस्थाको रूपमा भएको छ। उनीहरूले पनि मान्छन् पछिल्लो कालमा आएपछि अहिले एउटा त्यो साझा आस्थाको केन्द्र पनि बनेको छ। त्यसलाई कुनै हालतमा जस्ताको जस्तै बचाउनुपर्छ, प्राकृतिक रूपमै राख्नुपर्छ, प्राकृतिक र संस्कृति मैत्री बनाउनुपर्छ। यही नै आजको आवश्यकता हो। धन्यवाद।
कार्यक्रमका सञ्चालक मित्रज्यूलाई। भर्खरै हाम्रो यो विशाल र्यालीमा समाहित हुनुभएका हाम्रा राजेन्द्र महतोका हाम्रा नेता नेतृत्वहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुर्याउनका लागि जति पनि हाम्रा पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो पहिचानवादीहरूको संयुक्त आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्ण पहिचानवादी विभिन्न दल सङ्घ संस्थाबाट पाल्नुहुने, जातीय संस्थाबाट पाल्नुहुने सम्पूर्णप्रति म यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। म धनराज सुब्बा, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको महासचिव, यहाँहरूलाई एकमुष्ट रूपले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फेरि पनि हामीलाई विगत 20 वर्षदेखि पहिचानको आन्दोलनलाई पूर्वबाट घनीभूत रूपमा उठाइरह्यौँ, उठाइरह्यौँ, उठाइरह्यौँ। आज 20 वर्ष यसले पार गरिसकेको छ। फेरि पनि एकल जातीय नस्लीयवादले यो देशलाई खर्लप्प निलेको बेला हामी यो देशका मूलवासी आदिवासी भूमिपुत्रका सन्तानहरू सुत्नु हुँदैन, निदाउनु हुँदैन भनेर हामी पूर्वबाट हामीले आफ्नो आन्दोलनलाई अगाडि बढाइरह्यौँ, बढाइरह्यौँ। आज बहुत खुसी लागेको छ। यस मानेमा पूर्वमाबाट सल्केको आगोले आज मेची टु महाकालीका प्रत्येक आदिवासी, जनजाति, मधेसी, थारू, दलितसम्म यो एउटा चेतनाको लहर फैलिएको छ, जुन चेतनाको लहर बिस्तारै उठ्दैछ। मलाई थाहा छ यो समय लाग्छ, राजनीतिक परिवर्तन गर्न समय लाग्छ।
नमस्कार, जाजरहोङ, जोजोलोपा, याक्थुम्बा,
यहाँहरूलाई म केही समय धैर्य गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि यो आन्दोलनले बिस्तारै बिस्तारै लिम्बुवान, खम्बुवान, तामसालिङ, मगराज, थरुहट, खसान, दलित हुँदै हुँदै यो देशलाई बिस्तारै पिकअप लिइरहेको छ।
सेवा साम्देशोपा, सेवारो याफु, हाम्रा ढोकाकी, दासु, सेवारो, जय मसीह, सलाम गुड आफ्टरनुन एन्ड नमस्ते।
निश्चय एक दिन छिट्टै तपाईँ हाम्रो अस्तित्व गुमेको, तपाईँ हाम्रो भाषा गुमेको, तपाईँहरूको धर्म गुमेको, तपाईँ हराएको, तपाईँको आफ्नो नाम निशाना सबै मेटिएको चिजलाई यहाँहरूले बिउताउनु हुनेछ भन्ने कुरामा यो आन्दोलन र यो जुन अहिलेको जुन हाम्रो मुभमेन्ट छ यसले तपाईँहरूलाई धेरै सकारात्मक सहयोग गर्नेछ भन्ने कुरा म ढुक्क छु।
यहाँहरू सबैलाई नेपाल सरकारको पार्टीको जनप्रतिनिधि सभा विभागद्वारा आयोजित यो राजनैतिक प्रकारको अति प्रशंसनीय कार्यक्रममा तपाईँहरू रहेको शुभारम्भ कार्यक्रम गर्न गइराखेको यो कार्यक्रम धेरै लागि धन्यवाद सहित स्वागत गर्दै म यो कार्यक्रमलाई शुभारम्भ गर्न आँटेको छु।
मित्रहरू, हामी भर्खरै हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट हिजो अस्ति भर्खरै हामी वार्तामा गएका थियौँ, त्यसमा म पनि गएको थिएँ।
आदरणीय अग्रगामी चेतने सूचना भौगोलिक मानवतावाद र समाजवादमा आस्था राख्ने सम्पूर्ण नेपाली जनसमुदाय र हाम्रो कार्यक्रम कमिटीका विभिन्न स्वयंसेवी पाल्नुभएका सम्पूर्ण महानुभावहरू, हामी आज एउटा सचेत तबका जसले यो देशको अवस्था परिवर्तन गर्नको लागि समय भएका केही साथीहरूलाई पछ्याउनु पर्छ भनेर निरन्तर आन्दोलन गरिराखेका छौँ।
त्यो वार्तामा हामीलाई झुक्क्याउन खोजिएको थियो। सरकारवादी ओलीवादीले, ओली सरकारले हामीलाई झुक्क्याउन खोजेको थियो। उहाँहरूले एउटै कुरा तेर्साउनु भएको थियो, हामीले पनि एउटै मात्रै कुरा तेर्साएको थियौँ, सिर्फ नो केबल कार। केबल कार खारेज हुनु पर्यो, बस भयो, हामीलाई ढुक्क।
आज हामी त्यही आन्दोलनको पनि लागि गइरहेका छौँ।
किनकि त्यो हाम्रो मुन्दुमको ठाउँ हो, त्यो हाम्रो आफ्नो ठाउँ हो, त्यो हाम्रो पहिचानको ठाउँ हो, त्यो हाम्रो अधिकारको ठाउँ हो, त्यो हाम्रो ILO 169 ले भेट्ने हाम्रो अधिकार सम्पन्न ठाउँ हो।
वैज्ञानिक इतिहासमा
त्यो त्यसैले गर्दाखेरि हामीलाई नसोधी र हामीलाई खुसी नबनाइकन यो गर्नु हुँदैन भनेर हामीले वार्तामा सरकारी टोलीलाई कुरा राखिरहँदाखेरि उहाँहरूले हामीलाई एउटै मात्रै कुरा राख्नुभएको थियो, त्यो कुरा थियो कानुन। कानुन परिवर्तन गरेर आऊ,
अग्रगामी अभियन्ताहरू, अभियन्ताले
संविधान सभामा गएर कानुन परिवर्तन गरेर आऊ, अनि मात्रै यो हामीले क्यान्सल गर्न मिल्छ भनेर उहाँले जुन कुरा राख्नुभयो। हामीलाई थाहा छ संसारमा ठुला ठुला आन्दोलनहरू भए, जनताको मुभमेन्टहरू तयार भए, जनताको एउटा जनसागरहरू तयार भयो भने संसारमा कुनै पनि देशले जतिसुकै अटल तपाईँको छाप लगाएर बनाएको कानुन पनि तत्कालै परिवर्तन हुन्छ, परिवर्तन गर्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ।
देशमा भएको कुशासन,
तर त्यो कुरा बुझ्दा बुझ्दै पनि उहाँहरूले हामीलाई कानुन परिवर्तन गर, कानुन परिवर्तन गर्ने साथ जुन हामीले जुन कम्पनी ऐन अन्तर्गतबाट दिएका छौँ त्यो त्यहाँबाट रद्द गर्न सकिन्छ र यसलाई रोक्न सकिन्छ भन्ने कुरा उहाँले सरकारी वार्ता टोलीहरूले हामीले राख्नुभएको छ।
भनाइहरू राख्नुहुनेछ।
हामीले भनेका छौँ ठिक छ, त्यसो भनेदेखि हामी जनसागर उतार्नेछौँ, मेची टु महाकाली आगो लाउनेछौँ।
यही केही ठाउँमा दिनेछौँ।
एउटा जनताहरूको एउटा विशाल जनसागरले यो कानुनलाई, तपाईँहरूको दबदबालाई, तपाईँहरूको कुरालाई काट्नेछ भनेर हामीले उहाँहरूलाई थ्रेटन दिएका छौँ। र उहाँहरूले आफ्नो अधिकारको कुरामा के भन्नुभएको छ भने अब यो हाम्रो अधिकारमा रहेन, योभन्दा माथिल्लो लेभलको मन्त्री लेभलको हामी प्रयास गर्नेछौँ भन्नुभएको छ। हामीले पनि अबको वार्तामा, यो भोलिको वार्तामा मन्त्री लेभलको व्यक्ति आउनु पर्यो, कोही मन्त्रीहरू आउनु पर्यो, एउटा जिम्मेवार व्यक्ति आउनु पर्यो र हाम्रो वार्ता टोलीले त्योसँग कुरा गर्नेछ। र त्रिपक्षीयको कुरा पनि छ। उहाँले हामीलाई जुन सरकारले कुरा गर्नुभएको छ मन्त्री सहित चन्द्र ढकाललाई पनि ल्याउने, त्रिपक्षीय रूपमा वार्ता बस्ने भनेर जो उहाँहरूले हामीलाई भन्नुभएको छ। हेरौँ, हामी त्यसको लागि तयार छौँ। त्यो दिन भनेको यही चैत 7 गतेको कुरा छ। चैत 7 गतेको वार्तामा उहाँहरूले आफ्नो वचन पुरा गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हेर्न बाँकी छ। हामीलाई थाहा छ यो सरकारले झुक्क्याइरहन्छ, छलिरहन्छ, ढाँटिरहन्छ र केबलकार बनाइरहन्छ, यो हामीलाई त राम्ररी थाहा छ। तर भोलिको समयलाई हामी पर्खिएर हेरौँ, त्यहाँ उहाँहरूले मन्त्री ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न र त्यसै गरी उहाँहरूले यो वार्तालाई सक्षम रूपले जनताको आवाजलाई, त्यहाँको स्थानीय जनताको आवाजलाई उहाँहरूले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न त्यो कुरा हेर्नुपर्नेछ। यदि हाम्रो वार्तालाई, यो भोलिको वार्तालाई उहाँहरूले इग्नोर गर्नुभयो भने, हामीलाई मान्नु भएन भने हामी फेरि आन्दोलनको घनीभूत साथ मेची टु महाकाली आगो सल्काएर जाने यहाँलाई उद्घोष गर्न चाहन्छौँ। जुन आन्दोलनले एक दिन परिवर्तन गर्नेछ, म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, पूर्वबाट जसरी लिम्बुवानले आन्दोलन गरिरहेको छ, यहाँका खम्बुवानले आन्दोलन गरिरहेछ, यसलाई यहाँका नेवार साथीहरूले पनि साथ दिनु पर्यो। तपाईँ नेवार साथीहरूलाई जब आगो लाग्छ तपाईँले हामीलाई साथ दिनुहुन्छ, त्यसपछि तामसालिङका साथीहरूले, त्यसै गरी तपाईँको मगरका साथीहरूले हामीलाई साथ दिनुहुन्छ भने निश्चय पनि यो आन्दोलनले हामीलाई पिकअप लिनेछ। यो आन्दोलनले हामीले एउटा संसारलाई परिवर्तन गर्नेछ। यो देश किन गरिब हुँदैछ तपाईँलाई थाहा छ होला। केही जाति, केही भाषा र केही धर्मको व्यक्तिहरूले, सानो व्यक्तित्वहरूले, थोरै गुटहरूले यो देशलाई खर्लप्पै लिएका छन्। यो सारा यहाँको अधिकारहरू लिएका छन्, यहाँ भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार पनि तपाईँको 1 करोड गर्नु, 2 करोड गर्नु नि, अरबौँ 10 अरबसम्म गर्दा पनि नअघाउने खालका छन्। त्यस्ता व्यक्तिहरूको जालो माथिदेखि तलसम्म फैलिएर आएको छ, फैलिएर बसेको छ। यो जालोलाई तोड्नको लागि पनि म सम्पूर्ण यहाँका आदिवासी जनजाति मूलवासी र विशेष गरी हाम्रा सम्पूर्ण खसान मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु र हाम्रो दलित मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु। यो देशमा कोही पनि, अहिले मैले सबै मेची टु महाकाली घुमेर हेरिरहँदाखेरि कोही पनि व्यक्ति गरिब छ भने खसानहरूलाई, खसहरूलाई सबैभन्दा गरिब भएको भेटेको छु। पश्चिमका दुईटा तपाईँको प्रदेशहरूमा त खसै मात्रै छन् र त्यो आदि त्यस्तै दलितहरू छन्। उहाँहरू जति गरिब र उहाँहरू जति पिछडे कोही छैनन्, तर उहाँहरूलाई आर्य खस, खस आर्य भनेर आर्य साथीहरूले सबै उहाँहरूको अधिकार पनि आफूमा तानेको म जानकारी गर्न चाहन्छु। र यहाँ मलाई एकदमै धेरै कुरा बोल्ने विचार हुँदाहुँदै पनि उहाँले हाम्रो कन्ट्रोलर मित्र हाम्रो उद्घोषकज्यूले भनिरहनु भएको छ छोटो छोटो भनेर, धेरै बोल्ने रहर थियो। फेरि पनि सम्पूर्ण मित्रहरूलाई भोलिको वार्ताको लागि तयार भएर बस्न, भोलिको वार्ता के हुन्छ भन्ने कुरामा यहाँहरू एकदम जगजाहेर भएर तयार भएर बस्न म आग्रह गर्न चाहन्छु।
यस मुकुमलुङ संरक्षण समितिले आयोजना गरेको नो केबलकार आन्दोलनमा सहभागी सम्पूर्ण न्यायप्रेमी
सद्भाव प्रेमी आम दाजुभाइ दिदीबहिनी तथा यसमा सहभागी हुनुहुने प्राध्यापक, पत्रकार, मिडियाकर्मी तथा मेरा किराँत र याकाका सम्पूर्ण उपस्थित अग्रजहरूलाई पनि हार्दिक उ गर्न चाहन्छु। हामीले तिमी सरकारले जहिले जहिले भूमिका आदिवासीहरूलाई विभिन्न प्रलोभनमा गरेर विभिन्न किसिमका लोभ द्वन्द्वहरू मच्याउन खोज्यो, हामीलाई हाम्रो भूमिबाट एक्ल्याउन खोज्यो, तर हामीले जब न्याय र समानताको लागि आवाज उठाउन थाल्यौँ, तिमीले त्यसलाई जातीय द्वेष भनेर हामीलाई फैलाइदियौ। तब तब हामीले फेरि सङ्गठित भएर हाम्रो मातृभूमि मानव मुकुमलुङ संरक्षण गर्नको लागि हामी आज यस माइती घरमा दिव्य ख्यामा उपस्थित भएका छौँ। पहिला पहिला तिमीले हामीलाई यही राज्यबाट दमन गर्नको लागि उनीलाई पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धतिर लाखौँ हामीले हाम्रो आदिवासीहरूलाई तिम्रो सरकारमा धावा बोल्छन् भनेर युद्धमा हामीलाई नामेट गर्न खोज्यौ। तर फेरि हाम्रो जो भूमि भएकोले हामी फेरि जागेका छौँ। आज यहाँ केवल एक दुईजना मान्छेहरू आन्दोलनको लागि आन्दोलनमा आएका छैनन्। आज हामी आन्दोलनमा विश्वविद्यालयमा पढाउने प्राध्यापक देखि लिएर पत्रकार, वैज्ञानिकहरू पनि यहाँ आएका उपस्थित भएका छन्। यदि तिमीले बन्दुक र गोलीको भरमा यो मुकुमलुङ आन्दोलनलाई दबाउँछु भन्न सक्छौ भने त्यो मुकुमलुङमा हाम्रो आदिम पुर्खाले राखेको त्यो आदिम ज्ञानको माध्यमबाट तिमीलाई हामी धावा बोल्न चाहन्छौँ। हाम्रो पुर्खौली ज्ञान र आदिवासी ज्ञानले यस्तो हतियारहरू पनि सिर्जना गर्न सक्छ। तिम्रो गोलीले, तिम्रो बारुदले, तिम्रो त्यो असुर ग्यासले त्यति बेला काम गर्न सक्ने छैन। यदि तिमीले आदिवासीहरूप्रति गर्ने दमनलाई निरन्तर जारी नै राख्छौ भने हामी त्यो पशुपतिनाथको पुरातात्विक उत्खनन गर्न चाहन्छौँ। तेह्रौँ शताब्दी र चौधौँ शताब्दीमा आउने मानिसहरूले यदि त्यो पशुपतिनाथलाई आफ्नो दाबी गर्छ भने यो पुरातात्विक अध्ययन गरेर यो पशुपतिनाथ आदिवासीहरूको थियो कि त्यो फिरङ्गीहरूको थियो, हामी यो पत्ता लगाउन चाहन्छौँ। यदि एउटा व्यापारीलाई मात्रै पक्ष पोषण गर्ने हो भने ए सरकार, हामी पनि चन्द्रागिरी जस्तै डाँडाहरूमा केबलकार बनाउन सक्षम छौँ, त्यहाँ हामी लगानी जुटाउन सक्षम छौँ। अझ हामी चन्द्र ढकाललाई हामी भन्न सक्छौँ त्यो एफएनसिसिआईमा हाम्रो पनि हिस्सा छ, हामी पनि त्यो एफएनसिसिआईमा जिताउने मध्येको हाम्रो कम्पनीले पनि सहभागिता जनाएको छ। यदि त्यस्तो भने वार्षिक 5,600 रुपियाँमा प्रति हेक्टर हामीलाई पनि एउटा जङ्गल देऊ सरकार। हामी त्यहाँ केबलकार होइन, हामी त्यहाँ एउटा स्यानिटोरियम बनाउन चाहन्छौँ। वृद्धहरूलाई उपचारको लागि या त त्यो सत्र बजारमा हामी एउटा अस्पताल बनाउन चाहन्छौँ। के तिमी हामीलाई यो अनुमति दिन चाहन्छौ? अब यदि यसै गरी हामीले मुकुमलुङ तिमीले चाहनु त चाहेको थियो, खुवालुङलाई पनि भत्काउँछु भनेर तिमीले ठेक्का त गरेको थियो सरकार, तर त्यो ठेक्का तिम्रो 6 महिना टिकेन, किनकि त्यो हाम्रो भूमि थियो। खुवालुङमा हाम्रो सामुदायिक दृष्टिले किराँतहरूको जितको स्थल थियो, त्यो हामीले लिकन छोड्यौँ। तिमीले चाह्यौ आज ती हाम्रै मान्छेहरूलाई प्रयोग गरेर ठेक्का पट्टा दिएर तिमीले हाम्रै मान्छेहरूलाई केही प्रलोभन दिएर मुकुमलुङमा केबलकार बनाउँछु भनिरहेको छौ, तर त्यो तिम्रो सपना मात्रै हुनेछ। यदि 90,000 प्रहरी, 35,000 सशस्त्र प्रहरी लगाएर पनि तिमीले संरक्षण गरेर त्यो बनाउन सक्ने छैनौ, किनभने 38% आदिवासीहरूको आफ्नो आस्थाको केन्द्रलाई तिमीले 1 लाख सेना लगाएर दमन गर्छु भने त्यो तिम्रो दुवा सपना हुनेछ। त्यो सपना हामी कदापि पुरा गर्न दिने छैनौँ। हामीले हाम्रो आवाज उठाउँदाखेरि तिमीले जातीय द्वेष देख्ने, तिमीले गरेको प्रत्येक कामहरूलाई हामीले सहँदाखेरि हुने, अनि हामीले मुक्तिको लागि आवाज उठाए हामी जातीय हुने। यस किसिमको तिम्रो राजनीतिक कुतर्कलाई हामी चिर्नको लागि किराँत र यायोखा मात्रै यहाँ सहभागी छैन। आम नेपालमा 38% आदिवासीहरू हाम्रो यो मुकुमलुङ संरक्षणको लागि तयारी छन्। त्यो तयारीको युद्धमा तिम्रो आधुनिक हात हतियारले भन्दा हाम्रो आदिवासी ज्ञानकोबाट तिम्रो हामीले प्रत्येक रक्षा गर्नको लागि हामी तयार छौँ। तिम्रो बन्दुक र गोलीलाई हाम्रो आदिवासी ज्ञानको बन्दुक र गोलीले तिमीलाई परास्त गर्न चाहन्छौँ। जय किराँत, धन्यवाद।
सर्वप्रथम सबैलाई झोरले जेदो सेमिङे पाउ सेवा सेवारो टासी ढाले फ्याफुल्ला जोजोलप्पा छ्याज्यालो भन्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। र आजको यस कार्यक्रममा मलाई बोल्ने अवसर दिएकोमा म आयोजक साथीहरूलाई पनि मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा सरकारले नस्लवादी भन्दा पनि नस्ल त सबै मिल्छ होला, आर्य ब्राह्मण आर्य नस्लसँग अन्य पनि, यो मनुवादी सरकारले जुन मनुस्मृतिमा लेखिएको छ महिलालाई दलितहरूले आफ्नो श्रीमतीमाथि पनि अधिकार नरहने, मरेको मान्छेको कात्रो लगाउनु पर्ने, मान्छे मुखबाट जन्मने, बाहुनहरू मुखबाट जन्मने ब्राह्मण साथीहरू, अन्य साथीहरू कोही कुमबाट जन्मने, कोही योनिबाट महिलाको पिसाब फेर्ने भाँडोबाट जन्मने, जुन चिन्तनले ग्रस्त साथीहरूले मुकुङलुङलाई त्यहाँ केबल कार बनाउनु हुन्न भन्दा भन्दै पनि नसुनेर आज यो कार्यक्रम यो माइती घर मण्डलामा गर्न उहाँहरू बाध्य हुनुभएको छ। यसप्रति म नेपाल राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ मुकुङलुङ भन्ने शब्द आफैमा यो भोट बर्मेली शब्द हो। लुङ भनेको ढुङ्गा हो। जस्तै म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका तामाङहरूले, यहाँका राई गुरुङ मगरहरूले, लिम्बूहरूले लुङ भनेको ढुङ्गालाई लुङ भन्ने गर्छ। बागलुङ, बाङ भनेको राजा हो, लुङ भनेको ढुङ्गा। बाङलुङ, बाङलुङको अपभ्रंश अर्थात् परिवर्तित रूप बागलुङ भएको छ। मेरो गाउँमा पनि छ धेरै ठाउँहरू जहाँ ठकुरी गाउँ छ, ग्वासलुङ, ग्वा भनेको कुखुरा बास बसेको ढुङ्गा, ग्वासलुङबाट कुखुरा बास बसेको ठाउँबाट ग्वासलुङ भएको छ। राजालुङ, भालेलुङ भन्ने मेरो गाउँमा ठाउँहरूको नाम छ, गाउँहरूको नाम छ। त्यसै गरेर यो मुकुङलुङ भन्ने शब्द पनि यो भोट बर्मेली भाषा हो, यो लिम्बू भाषा हो। मुकुङलुङ भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। अर्थात् किराँत धर्मावलम्बीहरूले के विश्वास गर्छ भने, हामीले के विश्वास गर्छौँ भने, हामीले अनसिन पावरमा भन्दा पनि हामीले यो नेचुरल सोर्सहरूलाई, प्राकृतिक स्रोतहरूलाई आफ्नो शक्तिको रूपमा हामीले लिइराखेको हुन्छ। सुरुमा मलाई लाग्छ त्यहाँ अहिले जुन मूर्ति लगेर राखिएको छ, एउटा सिंहमाथि बसेको, एउटा बगेनीमाथि बसेको एकजना देवीको मूर्ति लगेर राखिएको छ त्यहाँ। त्यस्तो खालको मूर्ति राई लिम्बूले बनाउँथेन, बनाउँदैन पनि अहिलेसम्म, मगरले पनि बनाउँदैन, गुरुङले पनि बनाउँदैन, तामाङले पनि बनाउँदैन। त्यहाँ एउटा ढुङ्गा, त्यो ढुङ्गाहरू कस्तो हुनुपर्छ भने त्यो ढुङ्गा भनेको बलियो खालको हुनुपर्छ, चट्टानी खालको हुनुपर्छ। यदि चट्टानी खालको ढुङ्गा भेटेन भने त्यहाँ दर्शन ढुङ्गा, दर्शन मिसिएको ढुङ्गा लगेर राख्नुपर्ने हुन्छ। यसको एउटा साइन्टिफिक रिजन छ, वैज्ञानिक कारण छ। साइन्टिफिक रिजन, वैज्ञानिक कारण के छ भने मान्छे पावरलाई, पावर सेन्ट्रेट हुन्छ, पावर शक्तिमा मान्छेहरू नतमस्तक हुन्छन्। बल्ने आगो नै ताप्छ भन्ने जुन उखान छ, त्यस्तै गरेर त्यो मुकुङलुङमा हिजो एउटा ढुङ्गा, एउटा शिला राखेर पूजा गरिन्थ्यो। त्यो ढुङ्गामा, त्यो पत्थरमा, त्यो दर्शन मिसिएको ढुङ्गामा कुनै कडा चिज ठोक्कियो भने, फलामहरू ठोक्कियो भने त्यहाँ आगो निस्किन्छ। त्यसैले त्यो साइन्टिफिक छ। त्यो साइन्टिफिकमा त्यहाँ हामीले हिजो पूजा गर्ने ठाउँलाई आज त्यहाँका लिम्बूहरूले, त्यहाँका राईहरूले, त्यहाँका बासिन्दाहरूले त्यो आफ्नो आस्थाको केन्द्रबिन्दुलाई, आफ्नो आस्थाको धरोहरलाई जस्ताको तस्तै राखिदेऊ। हामीले यहाँ हिजो ढुङ्गा राखेर पूजा गर्थ्यौँ, त्यो पनि मन्दिर बनाउने होइन, खुल्ला आकाशमा, खुल्ला चौरमा
हेलो।
राख्ने गर्थ्यो। त्यस्तो ढुङ्गालाई जे छ त्यही राख्नु पर्यो, त्यहाँ लगेर केबल कार बनाउनु भएन भनेर जुन आवाज राख्दा राख्दै आज चाहिँ त्यसलाई बिथोल्ने काम मनुवादी सरकार ओलीले एकजना ढकाललाई नेतृत्व दिएर काम गरिरहेको छ।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, नेपाल समाजवादी पार्टी नयाँ शक्ति जनपरिचालित तथा सामाजिक अभियानको द्वारा आयोजित राजनीतिक अस्थिरताको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिप्रति अभियानको शुभारम्भ हुन गइराखेको छ।
त्यसो हुनाले आदरणीय मित्रहरू, हामी भन्न चाहन्छौँ कुनै पनि जातिलाई माथि अपमान गर्नु हुँदैन। अहिले राई र लिम्बू साथीहरूमाथि अपमान भएको छ।
सम्पूर्ण यो अभियानका अभियन्ता साथीहरूलाई म समस्त कार्यकर्ताको
राई लिम्बू मित्रहरूमाथि आज ओली सरकारले, नेपाली कङ्ग्रेस र एमाले सरकारले अपमान गरिरहेको छ।
हामी खास गरिकन नेपाल समाजवादी पार्टी नयाँ शक्ति मिसिनको तर्फबाट ठुलो अभियानको गइरहेको छ।
मानिलिनुहोस्, मेरो घर खरको छानो छ, ढुङ्गाको घर छ मेरो घर, त्यहाँ गएर कसैले लिफ्ट हालिदिन्छु भनेर मेरो घरमा कसैले अपमानजनक तरिकाले भन्छ भने त्यो म स्वीकार्न सक्दिनँ।
भइसके पछाडि यो ठुलो अभियानको कार्यक्रम आज माइती घर मण्डलाबाट सुरुवात हुन गइराखेको छ।
मैले त्यहाँ कस्तो खालको लिस्टु बनाउनु पर्छ, कस्तो खालको भर्याङ बनाउनु पर्छ, कस्तो खालको सिँढी बनाउनु पर्छ, त्यो म आफैलाई थाहा हुन्छ।
यही कार्यक्रमलाई सम्पूर्ण साथीहरूलाई नेपाली समाजवादी पार्टीको सभापति तथा समाजवादी पार्टी शक्तिका निर्वाचक अध्यक्ष डाक्टर बालकृष्ण
त्यसो हुनाले मुकुलुमा त्यहाँ आवश्यक छ कि छैन केबल कार?
र यो कार्यक्रमलाई सफल बनाउनको लागि पार्टीका सहकर्ताहरूले साथीहरूलाई जताततै
त्यहाँको जनतालाई सोध्नुपर्छ, त्यहाँको रैथानेलाई, त्यहाँका बासिन्दालाई, त्यहाँका आदिवासीलाई, त्यहाँका मूलवासीलाई सोध्नुपर्छ। उहाँहरूले भन्नुहुन्छ, उहाँहरूको सहमति बेगर कुनै पनि त्यहाँ केबल कार बन्छ भने चाहे सुनकै बनोस्, चाहे हिराकै बनोस्, चाहे आर्मी लगेर बनाओस्, चाहे पुलिस राखोस्, चाहे सशस्त्र राखोस्, त्यो अवश्यम्भावी एक दिन जनताको चेतना खुल्ने दिनमा त्यो भत्किनेछ।
यो सांस्कृतिक प्रस्तुति हो। प्रत्यक्ष नाटक नेपाली राष्ट्रिय समाजको प्रस्तुति हो भने राष्ट्रिय नाटकको नाटक गीतको त्यसकारण साथीहरूलाई हाम्रो सडक प्रहसनको लागि पनि सहयोग गर्नुहुन्छ।
त्यसो हुनाले म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु ओली सरकारलाई, कुनै पनि हालतमा त्यहाँका नागरिकहरूले, त्यहाँका जनताहरूले आफ्नो धर्मको आस्थासँग जोडिएको ठाउँ भएको नाताले, त्यो आफ्नो विश्वासको ठाउँ भएको कारणले त्यो ठाउँमा केबल कार नबना भनेपछि किन बनाउनु पर्यो?
बसिदिनु होला धन्यवाद कार्यक्रमको हामी सहभागी छौँ। त्यसकारण सबै साथीहरूलाई आफ्नो स्थान तुरुन्तै तलब गरिदिनु होला र राष्ट्रपतिले
भोलि धकालले त्यहाँ बनायो भने त्यही भिडबाट ढकालेर पनि फाल्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दा आदरणीय मित्रहरू, यो ओली सरकारले आज ओली सरकार जहाँ पनि आफै गिरिराखेको छ, ऊ जोसँग पनि जुवारी खेल्न चाहन्छ।
निरङ्कुश राष्ट्रपिताको भूतलाई राख्नेछु। जुन ठाउँमा सडक प्रहसनको कार्यक्रममा गइरहेका छौँ, यहाँका साथीहरूले फेस बनाइदिनु भएको ठाउँमा हाम्रो प्रस्तुति हुनेछ र त्यो जिम्मेवारी लिनुभएको अथवा यसका रोल साथीहरू
ऊ एउटा सामान्य काठमाडौँको मेयरसँग पनि ऊ जुवारी खेलेर रहन चाहन्छ। उसले सुन्नेवाला छैन, ऊ आफ्नो पहिचान जोगाउन चाहन्छ।
पनि गर्न चाहन्छु।
तपाईँले देखिराख्नु भएको छ, आफ्नो पहिचान, आफ्नो अस्तित्व जसलाई पनि प्यारो हुन्छ। केपी ओलीले राम भगवान यही जन्मेका थिए भनेर उनले भने। यही अयोध्यामा यही छोरी यही नारायणघाट नजिक जन्मेको भने। कम्युनिस्टहरूले धर्मलाई मान्दैन, अनि कम्युनिस्टहरू के ओलीलाई लाज लाग्दैन? यिनले राम भगवान यहाँ जन्मेको थियो भनेर किन भनेको थियो? त्यो किन भनेको भने उनले आफ्नो अस्तित्व कायम गर्न चाहन्छ। उनले हिन्दू धर्मको अस्तित्व सुप्रिमेसी उनले कायम गर्न चाहन्छ।
यो सडक प्रहसनको लागि तयारी गरिरहेका यहाँका साथीहरूले
त्यसो हुनाले आज गगन थापाहरूले रातो टिका लगाएर हिँड्छन्,
प्रहसनका परिकल्पना
रासोपाका रवि लामिछाने रातो टिका लगाएर हिँड्छन्, त्यो उनीहरूको पहिचान हो। उनीहरूले आफ्नो अस्तित्व जोगाउन चाहन्छ।
चाहिँ
अस्ति यिनीहरूले नुहाएर पनि आए गगन थापा। त्यसो हुनाले आदरणीय मित्रहरू, राई लिम्बूलाई पनि आफ्नो पहिचानको प्यारो छ। पहिचान भनेको प्राण, आफ्नो जीवनभन्दा पनि महत्त्व हुन्छ। त्यसैले हामीहरू के छौँ भन्दा हामी आदिवासीहरू आफ्नो अस्तित्वलाई कायम गर्दै, अरूको अस्तित्वलाई स्वीकार्दै सहअस्तित्वमा विश्वास गर्छौँ। सबैको अस्तित्वलाई सम्मान गरौँ। समयको पाबन्दी लगाइदिनु भएको छ र अन्तमा उहाँहरूको यो नो केबल कार कार्यक्रमलाई सरकारले कुनै पनि हालतमा कार्यान्वयन नगर्नको लागि म अनुरोध गर्दै, आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।